चाहिँ विशेष गरी युज हुन्छ भने सेरोफेरो त्यो अन्य सब्जेक्टमा पनि युज हुन्छ। वान्सको कन्सेप्ट सिकाउनलाई हामीले यो र ढुङ्गाहरू युज गर्छौँ भने टेन्सको लागि चाहिँ मकैको खोयाहरू पनि हामी प्रयोग गर्छौँ। अनि बोतलको क्यापहरू पनि वान्सको कन्सेप्ट सिकाउनलाई प्लस वर्डहरू फोनिक्सको लागि पनि हामीले त्यहाँमाथि मार्करले लेखेर ब्लेन्ड गरेर पनि युज गर्छौँ। अनि अर्को चाहिँ वर्डलेस बुकको बुकलेट बनाएको छ प्रत्येक विद्यार्थीको लागि। वर्डलेस बुक भनेको चाहिँ वर्ड नभएको, पिक्चर मात्र भएको बुक हो। अनि त्यहाँ चाहिँ सुरुमा हामीले पिक्चर देखाउँदै कथा चाहिँ प्रेडिक्ट गर्छौँ। अनि भरे अन्तिममा चाहिँ विद्यार्थीहरूले त्यो कथाको चाहिँ एकदमै मन परेको चित्र अनि त्यसपछि त्यो कथा आफैले बनाएर पनि यहाँ लेख्नुहुन्छ। अहिले चाहिँ उहाँहरू भर्खरै वानबाट आएर कथा पुरै लेख्न सक्नुहुन्न, त्यही भएर पिक्चर बनाउनुहुन्छ। अनि टपिकको नाम के अरे, जस्तै यो चाहिँ the Apple भन्ने बुकको हो भने the Apple लेख्नुहुन्छ, यति चाहिँ गर्नु सक्नुहुन्छ।
यो स्टुडेन्ट एक्टिभिटी बोर्ड चाहिँ कति, how often do you change it?
यो चाहिँ हाम्रो विकली चेन्ज हुन्छ। हामीले विकली लर्निङ डिस्प्ले बोर्ड भनिसकेपछि विकमा एकचोटि चेन्ज गर्छौँ। यो पाटो चाहिँ स्टुडेन्ट्सको एक्टिभिटीको लागि भयो भने यो चाहिँ टिचरको लागि।
सो यसमा भने चाहिँ टिचरले के पढाउनु भयो, उद्देश्य के हो, गतिविधिहरू के सञ्चालन गर्नुभयो भन्ने कुरा छ र त्यसैको आधारमा विद्यार्थीहरूले व्याख्या